अब यो बिहेको मेरो वाइफको बारेमा प्रश्न सोध्नुहुन्छ भने म भोरु छुट
तपाईँको जवानी कस्तो छ त? उताउलो छ कि कस्तो छ?
त्यो त कसरी भन्ने मैले, म त सिम्पल यो कोही हो।
होइन, यो क्वेसनै गलत क्वेसन हो कि। ए आमा ओ, भुटिङ त कडा आयो त्यो बरु अरे मेरो ग्याङको केटाहरू नि। बिहे भइसकेपछि सुट पनि पहिले नै हो।
अलिसाजी अब
रेकमेन्ड गर्नुभएको थियो कि तपाईँले बताउनु भएको थियो म आइटम सङ गर्दैछु, के छ प्रतिक्रिया भनेर केही भन्नुभएको थियो?
अब उतातिर नजाउँ, अब यो मेरो पर्सनल कुरा हो।
यतातिर जाऊ।
गरम गरम भएर मात्र हुँदैन, मान्छे पनि रेडी हुन पर्यो। अब उहाँको रेडी हुनुहुँदो रहेछ, उहाँले सरप्राइज दिनुभयो। सायद मेरो नि कतै रेडी हुँदै हुनुहुन्छ होला सायद,
तपाईँले पनि दिनुहुन्छ कि? हजुर पनि सरप्राइज दिनेवाला हुनुहुन्छ।
अब मेरो पनि सायद सरप्राइज नै हुन्छ होला।
त्यस्तो भल्ग्यारिटी केही छ र तपाईँहरूले भिडियो हेर्दा?
मैले यहाँनिर जोडिहालेँ, मलाई क्युरियोसिटी लागेको भनेको तपाईँले भन्नुभएको उताउलो जवानी यसको शीर्षक छ, टाइटल छ, त्यही अनुसार चाहिँ भिडियोमा छैन, केही पनि छैन, भल्ग्यारिटी छैन भन्नुभयो।
छैन हो,
खासमा चाहिँ उताउलो जवानी के त, भल्ग्यारिटी भनेको फरक चाहिँ के छ यिनीहरू?
होइन यस्तो हो, उताउलो जवानी भनेको त
हामी यतिखेर उताउलो जवानी गीत रिलिज पछि उताउलो जवानीका दुई मुख्य कलाकारसँग छौँ, सागर लम्साल बले र अलिसा शर्मा हुनुहुन्छ। उताउलो उताउलो भन्ने त होइन, आज उताउलो जवानी देखाएर भर्खर निस्किनु भएको छ। सागरजी, तपाईँको आज बबिता श्रेष्ठद्वारा निर्देशित उताउलो जवानी गीत रिलिज भयो होइन, कतिको उताउलो छ तपाईँको जवानी?
हजुर हजुर
यसरी सुरु गर्नु पऱ्यो।
होइन, उताउलो भन्दा पनि बबिता दिदीसँग यो मेरो दोस्रो प्रोजेक्ट हो।
हजुर,
योभन्दा अगाडिको गीत राजै भन्ने गीत एकदमै सफल भएको थियो। यो गीत एकदमै नाम मात्र उताउलो जवानी हो, गीतमा भल्ग्यारिटीहरू केही छैन, अलिकति ग्ल्यामरस चाहिँ छ होइन। गीत एकदमै राम्रो छ, मिठो छ र भिडियो पनि एकदमै राम्रो छ। त तपाईँलाई कस्तो लाग्यो पर्सनली सोधेको?
मलाई उताउलो लाग्यो होइन, उताउलो लाग्यो भने टाइटल अनुसारको मजा आयो भन्न खोजेँ,
उताउलो लाग्यो? लाग्यो, मजा आयो भन्नाले
टाइटलै उताउलो,
नराम्रो उताउलो होइन फेरि,
अब तपाईँले यसमा ग्ल्यामरस भेट्नुभयो कि भल्ग्यारिटी भेट्नुभयो?
होइन ग्ल्यामर छ, ग्ल्यामरस, किनकि भल्गारिटी छैन।
भल्ग्यारिटी छैन नि।
अब अलिसाजीलाई सोधौँ, आफ्नो गीत आफैले हेर्दाखेरि कस्तो लाग्यो?
मलाई नर्मली म आफ्नो गीत आफै चाहिँ हेर्न सक्दिनँ होइन, हेरेँ भने पनि म एक्लै हेर्छु, तर सबैजनाको अगाडि हेरिरहेको थिएँ। अब टाइटल पनि उत्ताउलो थियो होइन, अनि तर भिडियो कस्तो गरेको छु त थाहा थियो नि त। सो मलाई त एकदमै मन पर्यो।
अब जवानी, उताउलो जवानी होइन, तपाईँको जवानी कस्तो छ त? उताउलो छ कि कस्तो छ?
त्यो त कसरी भन्ने मैले, म त सिम्पल यो कोही हो, म त्यही भन्छु एन्सर किन
होइन, यो क्वेसनै गलत क्वेसन हो कि, गलत क्वेसन हो। यस्तो
के हुनुपर्छ यतिखेर?
आइरहेको छैन भनेर भन्छु कि।
होइन, जवानी उत्तौलो हुँदैन कि, उत्तौलो हुँदैन, जवानी जवानी मात्रै हुन्छ।
ओके, के हुन्छ
हेर्नुहोस्, किन
यो उताउलो त किन भयो त टाइटलमा?
फेरि उताउलो जवानी चाहिँ किन भनिएको त?
अब त्यो त गीतको टाइटल मात्र त हो नि जवानी भनेको। अब मेरो जवानी मैले उत्तौलो छ भन्न मिल्छ त? यो प्रश्नै
उताउलोको डेफिनेसन के रहेछ खासमा? उताउलो ठ्याक्कै उताउलो भनेको के हो खासमा?
क्लियर पारिदिनुहोस्,
अब ठ्याक्कै उत्तौलो भनेर मैले चाहिँ कसरी भन्नु, मलाई यसको उत्तर चाहिँ आएन,
डेफिनेसन दिनु।
जवानी कतिवटा हुन्छ नै थाहा छैन साँच्चै भन्नुपर्दाखेरि।
डेफिनेसन। एक्ज्याक्ट
आज थाहा भयो कि एउटा चाहिँ उत्ताउलो हुँदो रहेछ होइन।
एउटा चाहिँ
ए
अब यो चाहिँ हाम्रो शब्द जसले रच्नु भएको थियो उहाँलाई नै सोध्नुपर्छ।
उताउलो भनेको के हो थाहा होला त तपाईँलाई? थाहा छैन।
उत्ताउलो भनेको के हो? उत्ताउलो भनेको त उत्ताउलै हो नि।
धेरै उन्माद चढेको भन्छ होइन?
ए अँ
तपाईँलाई कसैले कस्तो उताउलो रहेछ भनेर सोधेको छ, कसैले भनेको छ कसैले?
यो क्वेसनै गलत हो कि, क्वेसनै गलत हो।
अँ
होइन, त्यसो भए गीतै गयो हो नि त, उताउलो जवानी।
यो उत्तौलोतिर नजाऊँ न। होइन यस्तो छ, यो उत्तौलो जवानी भन्ने गीत चाहिँ सुजन कोइराला युट्युब च्यानलबाट रिलिज
त्यो शब्द नै गलत भयो।
ए
भइसकेको छ। यसरी जाउँ, यसरी जाउँ
त्यो भनेपछि त्यो उताउलो के रहेछ भन्नको लागि सुजन कोइराला युट्युबमा गएर हेर्नु पऱ्यो, उताउलो जवानी भन्ने गीत आएको छ, रिलिज भइसकेको छ नि।
भन्ने कोइराला हेर्नुभयो। हो, भइसकेको छ।
ओके, अब तपाईँहरू दुईजनाको सहकार्य
हो,
पहिलोपटक सहकार्य अनि कडा खालको गीतबाट भएछ,
एकदमै एकदमै। मलाई चाहिँ अलिसासँग पहिल्यैदेखि काम गर्ने रहर चाहिँ थियो, किनकि ऊ एकदमै एनर्जेटिक डान्स गर्छ भिडियोमा, म हेरिरहेको हुन्थेँ कि। अनि कुनै दिन यो मान्छेसँग काम गर्न पाएँ भने चाहिँ म पनि एकदमै एनर्जेटिक डान्स गर्छु भन्ने चाहिँ थियो मनमा होइन। काम गर्ने मौका पनि जुर्यो, बबिता दिदीले जुराइदिनु भयो र भिडियो हेर्दाखेरिमा हो मैले अलिसासँग डान्स गर्दा चाहिँ एनर्जेटिक डान्स गर्छु भन्ने जुन सोच गरेको थिएँ त्यो चाहिँ भिडियोमा देखिएको छ जस्तो लाग्छ है।
मेरो एनर्जी चाहिँ उहाँले फिका बनाइदिनु भयो, किनकि उहाँ यति एनर्जेटिक डान्स गर्नुभएको छ भिडियोमा कि मेरो एनर्जी एकदम कम भएको जस्तो फिल भइरहेको थियो मलाई चाहिँ।
कमजोरै हुन्छ जहिले पनि।
यो कसले भन्नुभएको? मेरो अगाडि त कसैले भन्नु भएन कि म अलिकति कमजोर भइरहेको छु, तिमीले मतलब तिम्रो अगाडि पर्फर्म गर्नलाई कहिले कसैले भन्नुभएको छैन।
प्रायः त
यदि भन्नुभएको रहेछ भने चाहिँ म यसलाई एकदम कम्प्लिमेन्ट मान्छु, किनकि मलाई यतिको राम्रो मानिदिनु भयो भनेर।
ओके। अब अरू भिडियोहरूमा सागरको जोडीको रूपमा अलिसा अथवा अलिसाको रूपमा सागर भनेर चाहिँ आउला यो गीत आइसकेपछि हेरिसकेपछि।
पक्कै पनि आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सायद।
ओके, एकैछिनमा म अब डाइरेक्टर साहब र हाम्रो अर्को मोडल पनि हुनुहुन्छ, कुराकानी गर्छु।
एउटा मेरो क्वेसन जसरी सरी एकैछिन है, यो अहिले जुन तिज जुन परम्परागतदेखि नै चलिआएको चाडपर्व छ, यो चाडपर्व एउटा अब मुखैमा आउनै लागेको छ होइन, त्यो पर्व चाहिँ अनि मनाइरहेका पनि छन् दिदीबहिनीहरूले, अनि राम्रोसँग धुमधामसँग मनाइरहेका छन्।
पहिला त।
यही बेलामा चाहिँ तपाईँको आइटम सङ चाहिँ आयो होइन, तिज सङ चाहिँ आएन, यसमा के भन्नुहुन्छ?
ती सङ मेरो अस्ति भर्खर पनि रिलिज भएको छ, जहाँसम्म लाग्छ धेरैले हेरिसक्नु भएको छ। यस्तो हुन्छ अब भिडियो गर्ने क्रममा जस्तै आजभन्दा 2 वर्ष अगाडि।